तपाईहरु सम्पूर्णलाई मेरो यो वचनको सेवकाई कार्यक्रममा स्वागत भन्न चाहन्छु, जसले मलाई माया गरेर आफ्नै सम्झेर यो पेजलाई लाइक, कमेन्ट र सेयर गरिदिनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट तपाईहरु सबैलाई जय मसीह र नमस्ते। म मानव लामा आज तपाईहरुको माझमा फेरि पनि परमेश्वरको मिठा र आशिषमय वचन लिएर उपस्थित भइसकेको छु। त्यसैले कृपया आफ्नो केही समय धैर्य धारण गरिकन यो कार्यक्रमलाई सुनिदिनु हुन म अनुरोध गर्दछु। आजको वचनको शीर्षक रहेको छ जीवन। आजको वचनको शीर्षक रहेको छ जीवन। सबै जीवनको सुरुवात परमेश्वरबाट हुँदछ। उहाँले नै आफ्ना उद्देश्य अनुसार जीवनलाई अस्तित्वमा ल्याउनुहुन्छ, त्यसको प्रतिपालन गर्नुहुन्छ र त्यसलाई अन्त पनि गर्नुहुन्छ। जीवन परमेश्वरबाटको उपहार पनि हो। त्यसैले हामी गाउँछौँ, तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। वास्तवमा मानिसको जीवन के हो त? मानिसको जीवन भौतिक र आत्मिक दुई कुराहरू मिलेर बनेको हुन्छ। भौतिक दृश्य र आत्मिक अदृश्य हुन्छन्। यी दुवैको निम्ति हाम्रो चिन्तन मनन हुनुपर्दछ। मानिसको जीवन जस्तो हुनुपर्ने थियो आज त्यस्तो छैन, कारण पापले गर्दा। फलस्वरूप शारीरिक रूपमा मानिस मृत्युको अधीनमा छ अनि आत्मिक रूपमा ऊ अघिबाटै मरिसकेको छ। मानिसले आफ्नो हृदयको कठोरताले गर्दा नै परमेश्वरबाटको जीवनदेखि बिरानो भएका छन्। वास्तविक र अनन्त जीवन पाउनबाट चुकेका छन्। शारीरिक मृत्यु मानव जीवनको सामान्य अनुभव मात्र हो, किनभने विश्वासीहरू, ख्रीष्ट येशूमा विश्वास गर्नेहरू परमेश्वरबाट कहिले पनि अलग हुँदैन। शारीरिक मृत्यु एउटा क्षणिक निन्द्रा मात्र हो, किनभने ख्रीष्ट जस्तै हामी पनि एक दिन पुनरुत्थान हुनेछौँ। अब अनन्तको जीवनको कुरा गरौँ। अनन्तको जीवन, जीवनको सबैभन्दा महान अर्थ त्यही हो जसलाई बाइबलले नै अनन्त जीवन भन्दछ। अनन्त जीवन भन्नको कारण यो लामो भएकोले होइन, तर यो जीवन एउटा यस्तो जीवन हो जुन जीवन आउने युगमा पाइन्छ, जसको अन्त्य नै छैन। परमेश्वर सँगसँगै जिउने जीवन नै अनन्त जीवन हो र अनन्त जीवन त्यस व्यक्तिले प्राप्त गर्नेछन् जसले आफ्नो पाप येशूमा पश्चाताप गर्नेछन्, जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर जीवनमा स्वीकार गर्नेछन्, जसको विश्वास तिनी अदृश्य परमेश्वरमाथि हुन्छ, तिनीले मात्र अनन्त जीवन प्राप्त गर्नेछन्। हो, आज मानिस भौतिक जीवनको निम्ति दुःख गर्छन्, परिश्रम गर्छन्, एक ठाउँदेखि अर्को ठाउँमा जान्छन्, तर के आज कोही यहाँ यस्ता व्यक्ति छन् जसले अनन्त जीवनको निम्ति आफ्नो समयलाई सदुपयोग गरिरहेका छन्? आज प्रश्न तपाईँ र मलाई यो छ कि तपाईँ र मैले आज अनन्तको जीवन पाएका छौँ कि छैनौँ भने आऊ प्रभु येशूसँग आज हामी प्रार्थना गरौँ, जसले हामीलाई अनन्तको जीवन दिनुहुन्छ। परमेश्वर, तपाईँमा हामी विश्वास गर्न चाहन्छौँ र तपाईँबाटको अनन्त जीवन जिउन चाहन्छौँ। संसारमा जिउने जीवन त एक दिन नाश भएर जानेछन्, तर तपाईँबाट पाउने जीवन जो अनन्त अनन्तसम्मको रहन्छ। येशू प्रभुको नाउँमा आमेन।